हेलो हेलो सबैजनालाई नमस्कार छ नौला सिंह बटला युट्युब च्यानलमा। हेर्नुहोस् है, यो चाहिँ जङ्गलै जङ्गलले भरिएको मेरो नेपाल, सुन्दर हरियाली डाँडा पाखाले भरिएको नेपाल, एकदमै सुन्दर दृश्यहरू हेर्नको लागि हेर्नुहोस् है, बस्ती कहीँ पनि छैन, पुरै जङ्गलै जङ्गलले भरिएको मेरो यो सुन्दर ठाउँलाई सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला। यो हेर्नुहोस्, एकदम पुरै जङ्गलै जङ्गल छ। जङ्गलको यहाँ बिचमा एउटा बस्ती, एउटा घर छ, यहाँ हेर्न यहाँ नजिकै छ, यहाँ हेर्नुहोला। यहाँ हेर्ने क्रममा चाहिँ एउटा जङ्गल, एउटा घर छ, सीमित एउटा घरको बस्ती, एक दुईवटा घर बसेर यत्रो जङ्गलको वरिपरि बिच बसेर चाहिँ उहाँले बसिरहनु भएको छ। हेर्नुहोस् है साथीहरू, यता यो जङ्गलै जङ्गलले भरिएको मेरो सुन्दर नेपाल, हरियाली वन नेपालको धन भन्ने भनाइ अनुसारलाई मध्यनजर गर्दै जङ्गलै जङ्गल भएको ठाउँमा आएको छु आज म। यस्तो छ, पुरै चारैतिर जङ्गलै जङ्गलले भरिएको छ। बिचमा थोरै लगभग 20 देखि 25 वटा घरधुरीहरू छ भन्ने छ यहाँको भनाइअनुसार। म चाहिँ आज यो ठाउँमा आइपुगेको छु। यो पटकलाई म चाहिँ दोस्रो पटक आएको आउन चाहिँ यहाँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पुरै डाँडा पाखाले भरिएको सुन्दर सुन्दर ठाउँहरू एकदमै आनन्दमय छ। तपाईँहरूलाई यहाँ डाँडा पाखामा बसेर निहालिरहँदा, यहाँको दृश्यहरू हेरिरहँदा आनन्द महसुस हुन्छ। यो ठाउँलाई तपाईँहरूले हेरेर साथ दिनुहोला भन्ने आशासहित मैले यो भिडियो बनाउन पाएको छु है साथीहरू, हेरेर साथ दिनुहोला सबैजनाले। हेर्नुहोस् है साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु। यहाँ आउने क्रममा चाहिँ एकदम सल्लाहको घारी, त्यसपछि सालको बिरुवाहरू एकदमै छ यतातिर। यहाँको प्रचलन अनुसार सल्लाहबाट खोटो निकाल्ने चलन पनि एकदमै छ। यहाँको वन समितिले आफ्नो नियमअनुसार आफ्नो नियमलाई फलो गरेर सल्लाहको घारीहरूमा खोटो निकाल्ने कार्य पनि गरेको हुन्छ। हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो छ, पुरै बस्छ यतातिर, तर बस्तीहरू चाहिँ एकदम फाटो के भन्छ टाढा टाढा बस्ती छ। यो बस्तीमा चाहिँ सबै देखिएको छैन। यहाँ 4-5 वटा घर छ यहाँ नजिक। यहाँ चाहिँ एकदमै सुन्दर आनन्दमय त छ, तर दुर्गमको हिसाबले काम गर्ने आउने हिसाबले चाहिँ अलिकता गाह्रो छ है साथीहरू। यो हेर्नुहोस् त तपाईँहरूले, यहाँ नजिक छन् तर थोरै छायाले गर्दा देखिएको छैन। खेतीबारी पनि छ बिचमा। यहाँ चाहिँ खेतबारीमा काम गर्न पनि उत्पादन पनि लिन गाह्रो हुन्छ। जङ्गली जनावरको आक्रमणले गर्दा कृषकहरूलाई एकदम गाह्रो छ जङ्गली जनावरहरूको आक्रमणले। तैपनि त्यसको दुःखका बावजुद पनि साथीहरूले, कृषक दाजुभाइहरूले चाहिँ आनन्दसँग आफ्नो ठाउँलाई चाहिँ बसेर हरियाली बनाउनु भएको छ। अहिले चाहिँ गहुँ छरेर हेर्नुहोस् है, यस्तो छ आनन्दमय। केरा पनि रोप्नु भएको छ तपाईँहरूले, कृषक दाजुभाइहरूले। ल हेर्नुहोस् हौ साथीहरू, हेरेर आनन्द लिनुहोस्।